शिक्षाको महत्व। शिक्षा भनेको मानिसलाई बाटो देखाउने एउटा मार्ग हो। कुनै विषयमा ज्ञान लिनु वा दिनुलाई पनि शिक्षा भनिन्छ। शिक्षा भनेको ज्ञान हो। शिक्षा बिना मानिसको जीवन पूर्ण हुन सक्दैन। मानिसलाई आफ्नो जीवन यापन गर्नका लागि तयार पार्ने प्रमुख माध्यम नै शिक्षा हो। शिक्षा ग्रहण गर्नका लागि कुनै उमेर, जात, लिङ्ग, धर्म, संस्कारले छेक्न सक्दैन। मानिसले कोक्रोदेखि चिहानसम्म शिक्षा हासिल गरिरहेको हुन्छ। पूर्ण रूपले कसैले कहिले पनि शिक्षा ग्रहण गरेको हुँदैन। शिक्षाकै कारण नै यो संसार छ। यदि शिक्षा नभएको भए यो संसार हुँदैन थियो। सायद शिक्षा नभएको भए यो संसार अन्धकारभित्र गुन्जिरहन्थ्यो होला। समाजमा मानिसले जन्मेपछि नै अनेक तवरबाट ज्ञान प्राप्त गरेको हुन्छ। कुनै वस्तु देखेर, सुनेर, छामेर पनि ज्ञान प्राप्त गर्न सकिन्छ। शिक्षा भन्ने बित्तिकै स्कुल, क्याम्पस आदिमा र घरमै पनि नियमित रूपले अध्ययन गर्ने, गराउने वा पढ्ने बन्दोबस्त मिलाउने कार्य भन्ने बुझिन्छ। सिकेर, पढेर, सुनेर वा अन्य कुनै पनि प्रकारले ग्रहण गर्ने सैद्धान्तिक र व्यावहारिक विषयको बोध वा ज्ञान पनि शिक्षा नै हो। शिक्षाको महत्व भनेको कुनै विषयमा सिकेर पोख्त हुने इच्छा वा चाहनाको महत्व हो। शिक्षा मानव जातिको तेस्रो चम्किलो आँखा भएकोले आजको युगमा यसको निकै ठुलो महत्व रहेको छ। शिक्षा बिना मानिस ज्ञानले अन्धो नै हुन्छ। शिक्षा आजका मान्छेको एक महत्त्वपूर्ण गहना नै भएकोले यसको महत्व निकै ठुलो छ। शिक्षाको उज्यालो घामबाट कुनै पनि व्यक्ति वञ्चित हुनु भनेको जीवनको गहिराईमा बुझ्न नसक्नु हो। अँध्यारो खाडलमा जीवनलाई धकेल्नु हो। शिक्षारूपी ज्ञानबाट नै मानिसले राम्रो नराम्रो, असल खराब आदि छुट्याउन सक्छ, सही बाटोलाई पहिल्याउन सक्छ। यसैबाट मानिसलाई लगनशील, इमान्दार र सभ्य नागरिक पनि बन्न सक्छ। त्यसैले जुन गाउँ, समाज र राष्ट्रमा मानिस शिक्षित छन् त्यो गाउँ, समाज र राष्ट्र सुखी र समृद्धशील बन्दछ। मानिसलाई पूर्ण जीवन व्यतीत गर्नका लागि तयार गर्नु नै शिक्षाको मुख्य उद्देश्य हो। यस्तो महत्त्वपूर्ण शिक्षाको महत्त्व मानव जातिमा अपरिहार्य छ। कतिपय समुदायका व्यक्तिहरू अझै पनि शिक्षाबाट वञ्चित भएका छन्। शिक्षाको कारणले गर्दा अहिले लाखौँ नेपाली युवाहरू विदेशिन बाध्य भएका छन्। अशिक्षाको कारणले गर्दा आम नेपालीहरू पराई भूमिमा रात दिन पसिना बगाउन बाध्य भएका छन्। कति नेपालीहरू आफ्नो ज्यान पनि गुमाइरहेका छन् अशिक्षाको कारणले गर्दा र नेपालमा बेरोजगार भएपछि एउटा सुन्दर सपना बोकेर विदेशिने नेपालीहरू बाकसमा लास भएर नेपाल फर्किन परेका छन्। कति घर परिवारविहीन भएका छन्। नारी र पुरुष दुवै शिक्षित भए भने मात्र समाज वा राष्ट्रको उन्नति हुन सक्छ। नारीले पनि पुरुष सरह पढ्न पाउनुपर्ने कुरामा सबैले जोड दिनु अति आवश्यक छ। अझै पनि हाम्रो देशका कतिपय ठाउँमा छोरीहरूलाई पढाउने गरिँदैन। यसरी छोरीहरू मात्र शिक्षित भई ठाउँमा छोरीहरू शिक्षित भएनन् भने शिक्षाको कुनै अर्थ रहँदैन। नारीहरू अशिक्षित हुँदा समाज र राष्ट्रको विकास पुरा नभई अधुरो रहन्छ। त्यसैगरी आज शिक्षामा व्यापारीकरण भइरहेको छ। शिक्षालाई व्यापारको माध्यम बनाई करोडौँ रुपियाँ कमाउनका लागि आज धेरै सङ्ख्यामा विद्यालयहरू खुलिरहेका छन्। शिक्षा आर्जन गर्ने कुरा हो, यो किनबेच गर्ने कुरा होइन। छिमेकी मुलुकबाट शैक्षिक प्रमाणपत्र किनेर ल्याई आफूलाई शिक्षित मान्ने महामूर्ख पनि हाम्रो समाजमा नभएका होइनन्। प्रमाणपत्र बटुल्नु कार्य मात्र शिक्षित हुनु होइन। यस्तो शिक्षाले कुनै पनि नागरिकलाई फाइदा पुर्याउँदैन। हामीले सकेसम्म गुणस्तरीय शिक्षामा जोड दिनु पर्दछ। मुलुकको माटो सुहाउँदै वैज्ञानिक, रोजगारमूलक, व्यावसायिक र प्राविधिक शिक्षाको खाँचो टटकारो रूपमा देखा परेको छ। यस्तो शिक्षा दिन सकेका खण्डमा नै व्यक्ति, जाति र राष्ट्रको उन्नति हुन सक्दछ। अनि यसबाट शिक्षाको महत्व पनि झल्किन्छन्। शिक्षा मानव जातिको आभूषण वा गहना हो। यसले समाजमा मानिसको इज्जत र मान प्रतिष्ठा बढाउँछ। शिक्षित व्यक्तिको सर्वत्र कदर पनि गरिन्छन्। मानिसलाई शिक्षाले आमाले दिने जस्तो सुख पनि कम छैन। यसले मानिसलाई दह्रो बनाइदिन्छ। त्यसैले शिक्षा वा विद्या कुनै पनि व्यक्ति अनमोल सम्पत्ति हो। कुनै पनि व्यक्ति अनमोल सम्पत्ति हो। पढेलेखेको व्यक्तिले कहिले पनि दुःख पाउँदैन भन्ने कुरा पनि ठिक छ। अर्कातिर विद्या नभएको मानिस पशु सरह हुन्छ र यसले समाजमा मान पनि पाउँदैन। अशिक्षित मानिस भौतिक दृष्टिले जतिसुकै सम्पन्न भए पनि उसले भित्री मनमा सुख प्राप्त गर्न सक्दैन। आजको युगमा अशिक्षित मानिसले कहिले पनि केही पनि गर्न सक्दैन अनि शिक्षित नागरिकहरूबाट कुनै पनि राष्ट्रले उन्नति प्रगति गर्न सक्दैन। शिक्षा नै हरेक किसिमका उन्नतिको मुहान भएकोले यसैबाट व्यक्ति, समाज, राष्ट्र, विश्वको उन्नति हुन सक्दछ। आजको भौतिक सुविधाले सम्पन्न युगको निर्माण शिक्षाकै कारणले भएको हो। यसले मानिसले भौतिक सुख र आत्मिक सुख दुवै प्रदान गर्दछ। शिक्षाले नै व्यक्ति, जाति र राष्ट्रको उन्नतिमा ठूलो टेवा पुर्याउने भएकोले यसको महत्व सबैभन्दा माथि रहेको छ। हाम्रो देश नेपालको शिक्षा प्रणाली हेर्ने हो भने धेरै खालका भिन्नता देखिन्छन्। कतिपय क्षेत्रहरूमा अहिलेसम्म पनि प्राथमिक विद्यालय समेत उपलब्ध छैन। त्यही अन्धकार समाजमा गुन्जिएर शिक्षाबाट वञ्चित भइरहेका छन्। त्यसैले गर्दा एउटा असल व्यक्ति बनाउनका लागि पनि शिक्षाले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। एउटा व्यक्तिदेखि लिएर समाज, समुदाय, राष्ट्रलाई पनि सुधार्नलाई शिक्षा आवश्यक छ। एउटा असल व्यक्ति, असल परिवार, असल समाज, असल समुदाय र असल राष्ट्र बनाउनलाई शिक्षा आवश्यक हुन्छ। शिक्षाको महत्त्व पनि त्यत्तिकै आवश्यक छ। एउटा राम्रो स्वास्थ्यकर जीवनयापन गर्नको लागि पनि शिक्षाको महत्त्व हुन्छ। एउटा समाजमा सम्मानित व्यक्ति भएर जिउनका लागि शिक्षाको महत्त्व, नेपालमै राम्रो रोजगार गर्नका लागि पनि शिक्षाको महत्त्व हुन्छ। एउटा जीवनको जति महत्त्व हुन्छ त्यति नै शिक्षाको पनि महत्त्व छ। जीवनको जति मूल्य छ त्यति नै शिक्षाको पनि मूल्य छ, किनकि शिक्षा बिनाको जीवन पनि एउटा दृष्टिविहीन व्यक्ति जस्तै हो। एउटा दृष्टिविहीन व्यक्तिसँग सबै कुरा भए तापनि उनीहरूसँग एउटा मात्र कमजोरी हुन्छ, जुन आँखाको ज्योति हो। त्यसैले उनीहरू सबै कुराबाट पूर्ण भए पनि उनीहरूले यो संसार हेर्न देख्न सकिरहेका हुँदैनन्। शिक्षा पनि त्यस्तै हो। जतिसुकै धन सम्पत्तिले भरिपूर्ण किन नहोस्, तर उसँग शिक्षा छैन भने उसले केही गर्न सक्दैन। शिक्षा छैन भने उसलाई कसरी सम्मान गरेर बोल्नुपर्ने कुरा थाहा हुँदैन। आफूसँग भएको धनलाई कसरी सदुपयोग गर्ने जस्ता कुराहरू पनि उसलाई थाहा हुँदैन। त्यसैले गर्दा एउटा असल व्यक्ति, परिवार, समाज, समुदाय र राष्ट्र बन्नको लागि शिक्षाको धेरै आवश्यक र महत्त्व हुन्छ।